तेरो बेमा त हामी नक्चेली खेलेर नाचे। चेलीको बिहायो तर बिहायो तर बोबो छोड्दे अब उज्यालो नजिस्क्या, बिचरा उज्यालो कति जिस्क्याएर खौडियो, आफू चाहिँ पोइको हरै नजाने जस्ता। उत्ताउली ओखर माउली बिचरा त्यो उज्यालीलाई त आवारा काबा खेलाउँदा रहेछन्। बस नआउँदा तिन पाते काहीँका। अर्कालाई दोस्रो पाए बोल्दिरहेछ नक्कली। डाल्ला तँ बिहा गर, हामी गर्दैनौँ। डाल्ला तँ बिहा गर, भएको तँ बिहा गर, हामी त गर्दैनौँ।
सन् 1992मा युनिसेफले बालविवाह विरुद्ध जनचेतना फैलाउन एउटा टेलिचलचित्र बनायो। टेलिचलचित्रको नाम थियो उजेली। रसुवाको विकट गाउँकी 10 वर्षीय पात्र उजेलीलाई लिएर बनाइएको उक्त टेलिचलचित्रले दर्शकमा निकै गहिरो छाप छोड्यो। टेलिचलचित्र बनेको करिब 3 दशक पुरा भइसकेको छ। यद्यपि दर्शकहरूमा त्यसको प्रभाव उत्तिकै छ। विशेषतः कथाकी मुख्य पात्र उजेलीको खोजी आजभोलि सामाजिक सञ्जालमा व्यापक रूपमा भइरहेको छ। जीवन्त अभिनयका कारण सबैको मन जित्न सफल उजेली कत्री भइन्, कस्ती भइन्, के गर्दै होलिन् जस्ता जिज्ञासाहरूका बारेमा थाहा पाएपछि हामी पुग्यौँ सबैकी प्यारी उजेली उर्फ वृन्दा अधिकारी बस्ने ठाउँमा।
उजेली त अब पैको घर जान्छे, राम्रा राम्रा गहना लाउँछे, राम्रा राम्रा लुगाहरू लाउँछे। उजेली त अब के भुइँमा खुट्टो छैन नि।
डाललाई आफै गरे भइहाल्यो नि। हामी त पढ्छौँ, ठुलो मान्छे हुन्छौँ, हामी त जान्नौँ अरूको घर, आफै गर्नु आफै गर्नु बिहा, हामी गर्दैनौँ त्यस्तो बिहा।
Thanks so much. मैले भनेकै थिएँ, हामीले एउटा सानो सानो उजेली डकुमेन्ट्रीको एउटा सानो सानो परिवारै लगभग भेटेको छौँ आज। उहाँ हुनुहुन्छ हाम्रो वृन्दा अधिकारीको काका बुवा, त्यस पछाडि हाम्रो वृन्दाजीको दिदी र हाम्रो वृन्दाजी भइहाल्नुभयो।
हजुर।
उहाँहरू तिनैजनाले उजेली डकुमेन्ट्रीमा सानो ठुलो केही न केही रोल प्ले गर्नुभएको थियो होइन। बुवा, म यहाँबाट कुरा सुरु गर्न चाहन्छु। यहाँलाई याद छ हजुरले त्यो डकुमेन्ट्रीमा के रोल खेल्नु भएको थियो, के सिन थियो यहाँको भनेर?
अब त्यसमा चाहिँ खास भन्नुपर्दाखेरि सिलोकमा भाइ ल्याएको थियौँ है, जयन्त घिमिरे र उत्तम लामिछाने म परेँ सिलोकमा। अनि त्यहाँबाट लिएर आएर अनि त्यो डोली बोक्ने त्यसमा ल्याएको थिएँ। हजुर।
डोली बोक्ने रोल गर्नुभएको थियो।
हजुर।
यहाँले कतिवटा सिन थियो होला त्यो डकुमेन्ट्रीमा यहाँको?
मेरो लगभग त्यही धान काट्ने ठाउँमा, त्यो ठाडो एउटा गीत भन्ने ठाउँमा र त्यही पँधेराको गाग्री मस्काउने ठाउँमा, किनकि म त्यति बेला स्कुल जान्थेँ।
अनि हाम्रो उजेलीजी त अभियसली सबैलाई थाहा नै छ है। यहाँले भन्नुभयो त्यो धान काट्ने ठाउँमा पनि यहाँको रोल थियो होइन, त्यति बेला सायद गीत गाउनुभएको थियो यहाँले कुनै।
हजुर,
त्यो गीत यहाँलाई याद छ अहिले?
याद छ।
गुनगुनाउन सक्नुहुन्छ हाम्रो लागि त्यो गीत थोरै?
अब गीत अब मैले बाल्यपनमा जस्तो सुने, मेरा आन्टी दिदीबहिनीसँग घाँस काट्ने ठाउँमा मैले त्यही सुने र मैले त्यही माइन्ड मेकअप गरेर त्यही गीत गाएँ। अब यो गीत कस्तो भनेर मैले छनौट गर्न सकिनँ, मेरो क्षमता खुबी थिएन। मलाई आउँछ। लेकाको टुसा टुसा खानी मुसा, मुसा खानी बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि फिरालो भनेर गाएको।
उमेर र शारीरिक बनावट मात्रै धेर थोर परिवर्तन भएको रहेछ। सानी उजेलीलाई चिन्ने प्राय सबैले वृन्दाको मुहार हेरेर ठ्याक्कै ठम्याउन सक्छन् कि उहाँ नै हुनुहुन्छ उजेली। 37 वर्षीय वृन्दा पेसाले नर्स हुनुहुन्छ। अहिले उहाँको सानो छोरा पनि छ। श्रीमानसँग कतारमै बस्दै आउनुभएको उहाँ छोराकै लागि भनेर नेपाल आउनुभएको छ। हेर्नुहोस् उजेलीसँग लोकपथले गरेको कुराकानी। यहाँलाई वृन्दा अधिकारी भन्दा पनि उजेली भनेर चिन्नेको सङ्ख्या बढी छ।
हजुर।
कस्तो अनुभव हुन्छ आफूले निभाएको जुन पात्र छ त्यही पात्रको नामले चिनिँदा, त्यही पात्र भएर लाइफभरि चिनिँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ?
मलाई धेरै खुसी लागेको छ, किनभने म पहिला सानोमा चाहिँ जुन वृन्दा, सबैले वृन्दा भन्थे, त्यो वृन्दा भन्दा पनि अहिले चाहिँ मलाई सबैले विभिन्न मिडियाबाट, विभिन्न फेसबुकबाट चाहिँ उजेली उजेली भनेर सबैले सम्बोधन गर्नुहुन्छ। त्यसपछि त्यसमा चाहिँ आफूले एकदम त्यो बेला पनि मैले राम्रो रोल निभाएछु, मैले राम्रो काम गरेछु जस्तो फिल हुन्छ, धेरै खुसी लाग्छ मलाई।
अब जस्तो अहिले त निकै वर्ष अगाडिको त्यो थियो होइन, डकुमेन्ट्री थियो, त्यस पछाडि फेरि बिचमा गायब हुनुभयो भन्दा पनि हुन्छ अथवा यो विषयमा चर्चा परिचर्चा त्यति धेरै भएन।
हजुर हजुर
फेरि अहिले पछिल्ला दिनहरूमा निकै चर्चा परिचर्चा हुन थालेको छ, किनभने फेसबुकमा युनिसेफले अफिसियल पेजबाट त्यो डकुमेन्ट्री फेरि रिपोस्ट गराएको छ होइन।
हजुर हजुर।
त्यो पछाडिको मान्छेहरूले देखाउनु भएको प्रतिक्रियाहरू चाहिँ के कस्तो छ? त्यो पछाडि यहाँहरूले एकैचोटि त्यो उर्लिँदो हुन्छ नि मेसेज रिक्वेस्टहरू आउने अथवा कहाँ हुनुहुन्छ भन्ने किसिमको प्रतिक्रियाहरू आउने त्यस्तो छ?
धेरै नै छ। पहिला किनभने यति धेरै च्यानलहरू थिएन, किनभने पहिला थोरै च्यानलहरू थियो, जुन नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन यति थोरै मात्रै थियो, जुन चाहिँ दर्शकको जुन प्रतिक्रिया हामी सामु आइपुग्नु थिएन। अहिले चाहिँ अब सबैको हातमा मोबाइल छ, सबै फेसबुकहरू छ, उहाँहरूको मेसेज चाहिँ हाम्रोमा डाइरेक्ट आइपुग्नु भयो। त्यही भएर धेरै धेरै धेरैले चाहिँ म धेरै सालदेखि मिडियामा पनि छैन, त्यसपछि एक दुईवटा इन्टरभ्यू तपाईँ दिनुहोस् भनेर धेरै साथीहरूले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो। अनि मैले एक दुई दिनमा हुँदैछ, आउँदै हुनुहुन्छ भनेर, एक दुई दिनमा हुँदैछ भनेर उहाँहरूलाई मैले प्रतिक्रिया दिएको पनि थिएँ। धेरैले भन्नुभएको छ तपाईँ किन हराउनु भएको, कहाँ जानुभयो, मिडियामा आउनुहोस्, पहिला यति राम्रो रोल निभाउनु भएको, अहिले फेरि खेल्नुहोस् भनेर धेरैले रिक्वेस्ट गर्नुभएको छ।
पछिल्लो समयमा त्यो प्रश्नलाई कसरी उत्तर दिन चाहनुहुन्छ?
हजुर हजुर।
किन हराउनु भएको होला हाम्रो वृन्दा अधिकारी? त्यो अब भनिदिनुहोस् न, त्यो कारण के होला?
हराएको भन्दा नि म त्यति हराएको त होइन, म आफ्नो क्यारियर बनाउनतिर लागेँ। हराएको होइन, हुन त क्यारियर बनाउँदै पनि यसमा लाग्न पनि सकिन्थ्यो होइन, तर अब म आफ्नो स्टडीमा लागेँ। अब सबैले सबै चिजमा हात हाल्न सक्दैन, म चाहिँ पढाइतिर लागेँ, त्यसपछि आफ्नो पढाइ सकेँ, त्यसपछि काममा बिजी छु। त्यही त हो नि, अब नर्सिङ पेसामा आबद्ध छु, त्यति धेरै भनेको टाइममा छुट्टी मिल्दैन। अब यस्तोमा कुनैमा लागेँ भनेदेखि अब कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ, समय मिल्दैन। त्यही भएर चाहिँ म आफ्नो पेसामा आबद्ध छु। त्यही भएर म यतातिर चाहिँ अलिकति थोरै त्यति ध्यान नदिए भन्दा पनि टाइम नभएर हो।
अब जस्तो अहिलेको कुरा गर्दाखेरि चाहिँ अहिले प्रेजेन्ट कन्टेक्स्टमा यहाँ केमा इन्भल्भ हुनुहुन्छ, कसरी लाइफ हाम्रो वृन्दा अधिकारी उर्फ उजेलीको जीवन चाहिँ कसरी चलिरहेछ अहिले?
म अहिले विगत एक वर्षदेखि मेरो बाबु 14 महिनाको भयो, सानो बाबु छ। बाबु सानो भएको कारणले म कतै पनि इन्भल्भ थिइनँ, छैन। म योभन्दा पहिला चाहिँ कतारमा नर्सको काम गर्थेँ, 3 वर्ष त्यता काम गरेँ। त्यसपछि बाबु भयो, त्यसपछि म यहाँ नेपाल आएँ। नेपाल आएर अहिले चाहिँ बाबुकै हेरविचार गर्छु। अहिले म कतै जबमा इन्भल्भ छैन। बाबुलाई थोरै समय दिउँ, अब एक साल जति समय दिउँ, त्यसपछि म फेरि आफ्नै पेसामा फर्किन चाहन्छु।
अब यो त भयो अहिलेको कुरा होइन, let's look backward होइन, त्यो तपाईँको पहिलाको जीवन हेरौँ जसले गर्दाखेरि हजुर अहिले यहाँ हुनुहुन्छ।
हजुर
पहिला यो उजेली यो कसरी सुरु भयोदेखि नै सुरु गर्न चाहन्छु म होइन, उजेली पात्रको सुरुवात कसरी भयो?
हजुर। म क्लास 3 मा पढ्थेँ त्यतिखेर, एउटा सामान्य स्कुलमा पढ्थेँ होइन। त्यसपछि रसुवाको बेतिनी भन्ने ठाउँमा एउटा स्कुलमा पढ्थेँ।
कुन ठाउँमा?
त्यतिखेर म त्यही बेलादेखि नै म त्यति ट्यालेन्ट त होइन, तर कुनै प्रोग्रामहरूमा भाग चाहिँ लिइरहन्थेँ, नाटकहरू, डान्सहरू यस्तो गर्थेँ, आफ्नै आफ्नै तरिकाको गर्थेँ। अनि युनिसेफको तर्फबाट यही दुई चारजना सरहरू चाहिँ त्यहाँ लोकेसन एउटा उजेली भन्ने एउटा टेलिफिल्म बनाउनु छ हामीलाई, त्यसलाई मिल्ने एउटा कुनै क्यारेक्टरको तपाईँ स्कुलमा कुनै छ कोहीलाई देखाइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ स्कुलको सरहरूले चाहिँ मलाई देखाइदिनु भयो। किन भन्दा म त्यो उजेली क्यारेक्टरसँग मिल्ने चाहिँ जुन मेरोमा रहेछ, त्यही भएर सरहरूले चाहिँ मलाई देखाइदिनु भयो। अनि सरहरूले बोलाउनु भयो, त्यसपछि तिमी गर्न सक्छौ भन्नुभयो। अब म त त्यतिखेर 10 वर्षको थिएँ, अब गर्न सक्छौ सक्दिनँ भन्दा पनि थाहा छैन, के हुन्छ थाहा छैन। मलाई त्यतिखेर क्यामेरा देखाएको थिएन, मैले पहिलोचोटि क्यामेरा देखेको हो। क्यामेरामा फेस कसरी गर्ने, अब अहिले पो धेरै सिकेर गइन्छ एक्टिङहरू, अब त्यो बेला केही पनि थिएन। त्यो त सबै उहाँहरूले एकचोटि भनिदिनु हुन्थ्यो, त्यसपछि मैले गर्ने हो, त्यसपछि ओके भए भयो, नभए फेरि रिपिट गर्नुहुन्थ्यो। त्यसपछि सरहरूले मलाई देखाइदिनु भयो, अनि मैले हुन्छ भने उहाँहरूले मलाई सिलेक्ट गर्नुभयो। त्यसपछि सुटिङ स्टार्ट भयो।
जस अडिसन जस्तो पनि भयो?
अडिसन त्यस्तो केही भएन, सरहरूले मलाई देखाइदिनु भयो। म चाहिँ त्यो स्कुलको त्यही अलिकति विभिन्न प्रोग्रामहरूमा भाग लिन्थेँ, त्यतिखेर। त्यो भएर चाहिँ सरहरूले मलाई देखाइदिनु भयो र उहाँहरूले मलाई चुज गर्नुभयो। अडिसन केही पनि भएन,
देखाउने यहाँलाई केही एक्टिभिटीहरू जस्तो केही गर्न लाउनु भएन, उहाँहरूले चुज गर्नुभन्दा अगाडि?
त्यस्तो केही गर्न लाग्नु भएन। अलिकति एउटा प्रोग्राम थियो, डान्स प्रोग्राम यस्तो केही थियो, मैले त्यतिखेर एउटा डान्स गरेको थिएँ। अनि त्यो सर, उहाँ सरहरूलाई मन परेछ। त्यसपछि ल त्यसो भए ठिकै छ, यही हुन्छ भनेर भन्नुभयो। अनि मैले पनि हुन्छ भनेर भनेँ।
कुन गीतमा नाच्नु भएको थियो त्यति बेला याद छ?
त्यो याद छैन, गीत चाहिँ याद छैन।
अनि त्यो भइसक्यो, अब यहाँ सिलेक्ट त हुनुभयो होइन, तर सिलेक्ट भइसकेपछि पनि यहाँ म के गर्न गइरहेको छु, मलाई के को लागि सिलेक्सन यस्तो भइरहेछ, के हो यो भनेर त बुझ्नु भएको थियो कि थिएन त्यति बेला?
हजुर, थिएन, मैले त्यति धेरै फिल गरेको थिइनँ। यस्तो नाटक गर्ने रे हुन्छ नि, अब साथीहरूसँग कुरा गर्दाखेरि नाटक यस्तो रे, त्यो नाटक चाहिँ साँच्ची रियल होइन रे भनेर चाहिँ अलि साथीहरूसँग कुरा गर्थेँ होइन, हामी कुरा गर्थ्यौँ सबैजना। तर मैले यो गर्नुपर्छ, मेरो रोल यस्तो हो भनेर चाहिँ मैले एकदम आफूलाई माइन्ड प्रिपेयर चाहिँ त्यति धेरै गरेको थिइनँ। त्यो चाहिँ उहाँहरूले यसो गर भन्नुभयो, मैले गरेँ, अन the way क्यामेरामा हेरेँ गरेँ। अब कतिचोटि मिल्यो कति मिलेन गरेँ, तर त्यस्तो प्रिपेयर भएर 2-4 दिन लगाएर त्यस्तो केही पनि गरेन, सबै नेचुरल हो त्यो। सबै सरहरू आउनुहुन्थ्यो, हामीले गर्थ्यौँ, मिलेन भने रिपिट गराउनुहुन्थ्यो। त्यही पनि धेरै रिपिट गर्न परेन, त्यो एक दुईचोटिमा जे होस् हुन्थ्यो।
त्यो फर्स्ट डे अफ सुट यहाँलाई याद छ?
हजुर,
त्यो फर्स्ट सिन के गरेको थिएँ, कसरी क्यामेरामा हेरेँ अथवा कति टेक लिएँ, त्यो फर्स्ट मोमेन्टको एक्सपिरियन्स छ यहाँसँग अहिले?
यति टेक लिएँ भनेर चाहिँ मलाई थाहा भएन। जब फर्स्ट सिन चाहिँ एउटा धान, एउटा खेतमा चाहिँ धान काट्न गएको, त्यसपछि त्यो धान काट्ने ठाउँमा चाहिँ 3-4 जना म जस्तै, म जत्रै अरू अरू 2-4 जनाले चाहिँ गीत गाउँदै गरेको एउटा सिन थियो त्यतिखेर, मलाई याद छ फर्स्ट दिन।
फर्स्ट सिन त्यस्तो थियो। त्यसो भए उहाँहरूले तपाईँलाई जस्ट गीत गाऊ यसरी यस्तो हुने गरेको छ भन्नुहुन्थ्यो, अनि यहाँ त्यतिकै गरिदिनुहुन्थ्यो अटोमेटिकली?
त्यही अटोमेटिकली ल गीत गाउने, ल हामी चाहिँ यसो खिच्छौँ, तपाईँहरू गीत गाउनु भनेर 4-5 जना त्यो गाउँको अरू अरू साथीहरूलाई, साथीहरू भन्दा नि अब एक दुईजना आन्टीहरूलाई ल्याएर गराउनुहुन्थ्यो। त्यसपछि अनि हामी गरिदिन्थ्यौँ।
अब यहाँ त एकदमै सानो एजको हुनुहुन्थ्यो होइन त्यो बेलामा, त्यो सुटमा कति समयसम्म दिनमा बिताउनु पर्ने हुन्थ्यो अथवा त्यो कसरी म्यानेज गर्नुहुन्थ्यो समय?
हजुर हजुर, यस्तो हुन्थ्यो। कुनै सुट चाहिँ बिहानको सिन छ भने बिहान चाँडै 4-5 बजे उठेर गर्नु पर्थ्यो। कुनै अब दिउँसोको सुट थियो भने दिउँसो गर्नु पर्थ्यो, बेलुकाको सुट त्यो कन्टिन्यू भन्दा नि कुनै कुनै दिन कन्टिन्यू हुन्थ्यो, नत्र ब्रेक ब्रेक जस्तो गरी लिइन्थ्यो। बिहानको सिन बिहानै, बेलुकाको सिन बेलुकै गरी त्यसरी लिइन्थ्यो दिनभरि।
जस्तो दिनभरि लगाएर रातभरि त्यस्तो थिएन।
त्यस्तो प्रेसर थिएन, त्यस्तो थिएन, किनभने त्यो 2-3 महिनामा गरेको हो, त्यति धेरै प्रेसरले ल छिटो सक्नुपर्छ त्यस्तो थिएन। आरामले मैले एक्टिङ गरे जस्तो नलाइकन मैले सकेँ, जे होस् मलाई त्यस्तो काम जस्तो नि फिल भएन। मैले यस्तो गर्ने भने जे होस् रमाइलोको साथ बित्यो, प्रेसर थिएन त्यस्तो।
यहाँले त्यो गरे बापत पारिश्रमिक पनि पाउनुभयो है?
पाएँ।
लिड रोल नै यहाँको थियो अवश्य पनि। याद छ यहाँलाई आफ्नो फर्स्ट स्यालेरी भनौँ वा त्यो पारिश्रमिक कति थियो भन्ने याद छ?
त्यतिखेर 3000 दिनुभएको थियो अरे, त्यही पनि त्यो
त्यो ओभरअल डकुमेन्ट्री गरेको 3000।
मलाई 3000 दिनुभएको थियो अरे। त्यही पनि म सायद अब 3000 भने कति हो भन्ने कुरा त्यति पनि एनालाइसिस गर्ने ऊ थिइनँ त्यतिखेर। जस बुवाले पछि भन्नुहुन्थ्यो 3000 त्यो खेलेपछि चाहिँ 3000 दिनुभएको थियो तिमीलाई सरहरूले भनेर भन्नुहुन्थ्यो बुवाले मेरो।
त्यो पैसाबाट यहाँले केही किन्नुभयो अथवा यहाँको लागि केही गरिदिनु भयो बुवा आमाले, त्यस्तो याद छ?
त्यस्तो मैले केही किनिनँ, केही किनिनँ, मैले बुवा आमालाई दिएँ त्यो पैसा, किनभने मैले त्यति धेरै आवश्यक नै थिएन, सबै उहाँहरूले गर्नुहुन्थ्यो, मैले केही पनि गरिनँ, उहाँ बुवालाई दिएँ मैले। हजुर
त्यो जस्तो यहाँले त्यो रोल प्ले गरिरहँदा एउटा बाल विवाह सम्बन्धी थियो होइन, यहाँ एउटा सानो बेहुली हुनुहुन्थ्यो त्यति बेला, त्यो चाहिँ एउटा अवेरनेसको लागि बनेको थियो त्यो डकुमेन्ट्री।
हजुर
तर यहाँ आफैले बुझ्नु भएको थियो कि यो डकुमेन्ट्रीको यो लेभलसम्म इम्प्याक्ट पर्न सक्छ, यो डकुमेन्ट्रीले यो लेभलको इस्यु उठाएको छ, अथवा म एउटा यस्तो पात्र भइरहेको छु जसले धेरै अरू जो बालिकाहरूको जीवन परिवर्तन गर्न पनि सक्छ, त्यो खालको एउटा नलेज थियो यहाँलाई त्यति बेला?
हजुर हजुर। मलाई त्यति बेला त्यति धेरै नलेज चाहिँ थिएन, तर के चाहिँ थियो भने चाँडै बिहा गरेर बच्चा पायो भने चाहिँ, किनभने त्यो स्टोरीमा त्यही थियो, एउटा मेरो जेठानी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चाँडै बिहा गरिदिए, त्यसपछि बिहा गरेपछि ओभियसली बच्चा हुन्छ, बच्चा पाउन नसकेर चाहिँ उहाँ मर्नुभयो। त्यसपछि त्यही स्टोरी सकिएपछि चाहिँ मलाई थाहा भयो कि ए चाँडै बिहा गऱ्यो भने बच्चा पाउन नसकेर आमाहरू चाहिँ मर्दो रहेछ भन्ने कुरा चाहिँ, त्यति कुरा चाहिँ मलाई थाहा भयो। म लगायत गाउँमा लगेर नि त्यो पछि सबै सकाएपछि गाउँमा लगेर नि विभिन्न ठाउँमा प्रोजेक्टहरूमा देखाउनु भयो उहाँहरूले। जे होस् केही हदसम्म अब 50% त भन्न मिल्दैन, केही हदसम्म चाहिँ मान्छेहरूको जे होस् माइन्डमा चाहिँ बस्यो, चाँडै बिहा गऱ्यो भने यस्तो हुने रहेछ, पढ्नुपर्ने रहेछ, आफ्नो क्यारियर बनाउनु पर्ने रहेछ, बिहा गर्नु हुने रहेछ भन्ने कुरा चाहिँ मान्छेहरूमा ओभियसली केही थोरै थोरै मात्रामा चाहिँ मान्छेहरूमा भयो होला, फिल भयो।
यहाँ आफैले चाहिँ त्यही जेठानीलाई त्यस्तो भएर मृत्यु भइसकेपछि चाहिँ बुझ्नुभयो कि?
बुझ्नुभयो, बुझेँ मैले त्यसपछि बुझेँ। जे होस् चाँडै बिहा गऱ्यो भने बच्चा पाउन नसकेर आमा मर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो बनाइसकेपछि चाहिँ मैले त्यति बुझेँ। हजुर।
अब त्यो एन्टायर सुट कति दिन चल्यो त्यो डकुमेन्ट्रीको?
1-2 महिना यस्तै चल्यो होला, कति त मलाई नि दिन त एक्ज्याक्टली थाहा भएन, जे होस् 1-2 महिना यस्तै चल्यो।
त्यो अवधिभरिमा यहाँलाई एकदमै यो छोड्न पाए पनि हुन्थ्यो, यो चाहिँ दिक्क लागिसक्यो, कहिले सकिन्छ जस्तो त्यो मुमेन्ट भयो कि भएन, दिक्क लाग्ने खालके?
हजुर। थियो मलाई एक दिन थियो, किनभने म 10 वर्षको थिएँ होइन। मलाई अहिले पनि त्यस्तै हुन्छ, मलाई बिहान चाँडै उठ्न मन पर्दैन। म राति बरु म जतिखेर पनि बस्न सक्छु कि बिहान चाँडै उठ्न सक्दिनँ। त्यतिखेर एउटा सुट थियो, बिहान देउरानीले उठेर मेरो दिदीले चाहिँ दैलो पोत्नु पर्थ्यो। अनि त्यो दैलो पोत्दाखेरि म पनि त्यहाँ ओभियसली हुनु पऱ्यो होइन। त्यसपछि कति 4 बजे कति उठाउनु भयो क्या, अनि 4 बजे उठाएपछि अनि त्यो दिन कस्तो फिल भयो भने मलाई, म यति चाँडै उठ्नु पऱ्यो, मैले त नगर्नु पर्ने रहेछ जस्तो फिल भयो मलाई त्यतिखेर चाहिँ। एक दिन त्यो बिहान चाँडै उठ्नु पर्दा, किनभने म नर्मल्ली चाहिँ अलिकति राति ढिला सुत्छु, बिहान चाँडै उठ्दिनँ, अलिक ढिलै उठ्छु, त्यो बानी छ मेरो चाहिँ।
अब हरेक कुराको दुईटा साइड हुन्छ होइन।
त्यही हो।
अहिले दिक्क लाग्यो वाला क्वेसन त सोधेँ म, अब राम्रो लागेको कुनै क्षण सोध्न चाहन्छु। जस्तो यो 1-2 महिनाभरिको अवधिमा यहाँलाई एकदमै खुसी लागेको, त्यो सिन गर्दै गर्दा एकदमै रमाइलो लागेको अथवा एकदमै बिर्सन नसक्ने कुनै क्षण त्यस्तो भयो?
त्यस्तो क्षण जे होस् त्यतिखेर साथीहरू धेरै हुनुहुन्थ्यो। अनि एउटा स्कुलमा हामी गएको थियौँ, अनि स्कुलको एउटा सिन छ, स्कुलबाट चाहिँ साथीहरू अम्बा चोर्न गएको, त्यो नजिकै स्कुल छ एउटा, त्यो स्कुलमा चाहिँ त्यतिखेर अम्बा फल्ने सिजन चाहिँ थिएन। त्यसपछि सरहरूले यतैबाट त्यो यताको अम्बा लगेर त्यो अम्बाको बोटमा चाहिँ अम्बा राखिदिनु भएको थियो क्या, यतैको अम्बा तर के टालिदिनु भएको त्यस्तो के थियो।
टाँसेको थियो।
अनि त्यो अम्बा त्यहाँ टाँस्यो भनेपछि अब त्यो बेला अम्बाको सिजन थिएन, अनि त्यो अम्बा लगेर एकदम लटरम्मै अम्बा देखाएपछि त एकदम खुसी लाग्थ्यो क्या। साथीहरू त्यही 9-10 वर्षको सबैजना साथीहरू थिए, अम्बा थिए, त्यसपछि जाडो बेला, त्यसपछि घाम लागिरहेको थियो, त्यति बेला चाहिँ मलाई एकदम रमाइलो लागेको थियो।
त्यो साथीहरूसँग अहिले कन्ट्याक्टमा हुन्छ कि हुँदैन त्यो टिमको कोही त्यस्तो कलाकारहरूसँग?
फेसबुकमा हुनुहुन्छ, त्यति धेरैसँग त छैन, जे होस् कोही कोहीसँग फेसबुकमा हुन्छ, कुरा त हुँदैन, कन्ट्याक्ट चाहिँ छ, जे होस् फेसबुकमा फ्रेन्डहरू चाहिँ हुनुहुन्छ।
जस्तो यो सिरिजको त्यो सकिसकेपछि होइन, यहाँ त्यो सकिसकेपछि चाहिँ कस्तो भयो?
हजुर।
जस्तो गाउँमा यहाँलाई वृन्दा भनेर बोलाउनेले एकाएक एक उजेली भनेर बोलाएको त्यस्तो क्षण छ कि छैन?
जे होस् बोलाउँथे धेरै जसोले उजेली भनेर चिन्थे मलाई, गाउँको नजिकैले त वृन्दै भनेर चिन्थे, अलिक तल चाहिँ अब सबैले देखाएपछि यताबाट गएर सरहरूले देखाउनु भयो नि त विभिन्न ठाउँमा देखाएपछि चाहिँ ए उजेली उजेली रे यो हाम्रो गाउँमा बन्यो भनेपछि अलि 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 परतिर चाहिँ उजेली उजेली भनेर थोरै मान्छेहरूले चाहिँ मलाई जिस्काउँथे क्या। जिस्काउँथे भने त्यतिखेर राम्रो त राम्रो त्यति धेरै नराम्रो त होइन, जे होस् अलि लाज लाग्थ्यो आफूलाई। 9-10 वर्षको थिएँ, अब के हो कसो हो किन जिस्का हो भनेर थोरै लाज त लाग्थ्यो मलाई त्यतिखेर, लाज लाग्थ्यो किन यस्तो भने होला भनेर।
उजेली भन्दा लाज लाग्छ यहाँलाई। अनि त्यो पछाडि चाहिँ यहाँले किन अब जस्तो सानैदेखि नाच्न गाउन एकदम ड्रामाहरू खेल्न मनपर्ने भन्नुभयो होइन, त्यो फिल्डलाई कन्टिन्युटी किन नदिनु भएको होला?
यस्तो भयो, म अलिकति भनिहालेँ मैले, म पढाइतिर लागेँ होइन, अनि पढाइतिर लागेपछि म फेरि नर्सिङ पेसामा लागेँ होइन। अब यो पेसै यस्तो अरू अरू एक्टिभिटिज त्यति धेरै गर्न समय पनि छैन होइन, समय पनि छैन। अनि मलाई के लाग्यो भने अब यो कलाकारिता पेसामा त्यति धेरै टिकाउ पनि छैन, मलाई त्यस्तो लाग्छ। हुन त हुनुहुन्छ, कतिजना हुनुहुन्छ, त्यति धेरै टिकाउ छैन। अहिले म सकुन्जेल त मैले एक्टिङ गर्छु, तर नसकेको बेलामा मलाई कसले के गर्छ त भन्ने, कमसेकम आफूले पढेँ भनेदेखि त म एउटा नर्स भएँ भने मैले 50-40 वर्षसम्म मैले जागिर खान सक्छु, त्यसमा केही हुन्छ। तर कलाकारिता क्षेत्रमा सरकारले पनि त्यति धेरै राम्रो चासो दिएको छैन नि। म सकुन्जेल गर्ने हो, त्यसपछि के गर्ने त भन्ने हुन्छ। त्यही भएर एउटा मैले राम्रो पेसा त अँगाल्न पऱ्यो, तर यसलाई पार्ट टाइमको रूपमा चाहिँ लिन सकिन्थ्यो, तर मलाई लिनै मन लागेन, मलाई त्यति धेरै इन्ट्रेस्ट लागेन।
त्यो 9-10 वर्षको हुँदाखेरि यो सबै भयो होइन, त्यो पछाडि चाहिँ हजुर।
हजुर, म सानो हुँदा इन्ट्रेस्ट थियो, अब ठुलो भएँ, त्यसपछि आफ्नो काममा लागेँ, बिजी भएँ, त्यसपछि यतै यतै पाटै अर्को भयो मेरो, त्यो कारणले हो।
त्यो पछाडि चाहिँ यहाँले कसरी अब पढाइ कसरी कन्टिन्युटी गर्नुभयो, एसएलसी त्यो पछाडिको पढाइ त्यो सरसर्ती अब आफ्नो टाइम लाइन एउटा एक्सप्लेन गरिदिनु न।
म त्यतिखेर 3 क्लासमा थिएँ। 3 क्लासपछि म गाउँमा बस्थेँ। गाउँमा बस्दाखेरि चाहिँ त्यो स्कुल जाँदाखेरि सबैले जिस्काउनु थाल्यो। त्यतिखेर एउटा सानो सिन थियो, मेरो हस्बेन्डले चाहिँ मलाई सिन्दुर हालेको सानो एउटा सिन थियो कि, अनि त्यो सिनमा सिन्दुर हालेर चाहिँ साँच्चीकै थिएन, तर त्यो चाहिँ के भने क्यामेराले साँच्चीकै जस्तो देखाइदियो। त्यसपछि सबै मान्छेहरूले के भन्न थाल्यो भने यो त यसको बुढी भइसक्यो यस्तो भनेर जिस्काउनु थाल्यो क्या मलाई। अनि त्यो गाउँमा त्यसरी जिस्काएपछि मलाई स्कुल जानु मन लागेन क्या, अनि म घरमै बसिरहेको थिएँ। त्यसपछि म घरमै बसिरहेको बेला अनि एकजना पत्रकार दाई हुनुहुन्छ, रामप्रसाद होमागाई भन्ने, अनि घरमा मलाई भेट्न जानुभयो होइन। त्यसपछि अनि उहाँ मार्फत चाहिँ मलाई स्कुल जान मन लाग्दैन भनेर यस्तो उहाँले एउटा केही लेख लेख्नुभयो क्या, उजेली घरमै छन् यस्तो केही लेख लेख्नुभयो। मलाई अस्ति भर्खर नि एउटा लिङ्क सेन्ड गर्नुभएको थियो, एक्ज्याक्टली के चाहिँ मैले पढाएको थिइनँ त्यतिखेर। अनि यहाँ आएर छाप्नु भएछ त्यो। अनि स्कुल जानु मन नलाग्ने भएपछि अब यतातिर आएर पढ्ने व्यवस्था सबै के गर्ने कसो गर्ने भनेर यहाँतिर चाहिँ छापिएछ। त्यसपछि अनि कुरा हुँदाखेरि चाहिँ अनि एकजना कान्तिपुरको एकजना सर हुनुहुन्छ अरे, अनि उहाँले चाहिँ कता एसओएसमा भनिदिएर त्यसपछि मैले चाहिँ एसओएसमा पढेको हो। म 3 कक्षासम्म त्यहाँ पढेँ, त्यसपछि 4-5 नै पढेँ। अनि 5देखि चाहिँ म एसओएस हरमान स्कुलमा आएर चाहिँ मेरो पढाइ कन्टिन्युटी गरेँ हो काठमाडौँ भक्तपुरबाट।
काठमाडौँ आउनुभयो।
त्यसपछि अनि मैले एसएलसी दिएँ। एसएलसी दिएपछि म डाइरेक्ट 3 वर्ष नर्सिङ पढेँ। त्यसपछि मैले नर्सिङ पढिसकेपछि 2 वर्ष बाँसबारी स्थित उपेन्द्र देवकोटाको हस्पिटलमा काम गरेँ उहाँको। त्यसपछि फेरि 2 वर्ष ब्याचलर गरेँ। अनि ब्याचलर गरेपछि नि म 2 वर्ष फेरि त्यहीँ काम गरेँ। त्यसपछि म कतार गएँ। कतारमा मेरो कामको सिलसिलामा मेरो हस्बेन्ड उतै हुनुहुन्थ्यो। त्यसपछि मैले त्यहाँ 3 वर्ष काम गरेँ कतारमा। त्यसपछि अहिले हाल यहाँ आएको छु म, बच्चा सानो भएर 1-2 वर्षको लागि।
जस्तो यहाँको जन्म रसुवामै भयो होइन, के लाग्छ यहाँलाई, जस्तो यो उजेलीको रोल प्ले नगरेको भए अथवा यो डकुमेन्ट्री नखेलेको भए यहाँलाई उजेली भनेर कसैले चिन्दैन थियो?
हजुर हजुर हजुर।
वृन्दा अधिकारी नामको कोही व्यक्ति छ भने यो संसारमा सायद आफ्नो आफन्त परिवारलाई मात्र थाहा हुन्थ्यो, साथीभाइलाई मात्र थाहा हुन्थ्यो, सीमित हुन्थ्यो होइन। रसुवामै यहाँ हुनुभएको भए त अब 10 क्लाससम्म सायद उतैको स्कुल पढ्नुहुन्थ्यो होला है।
स्योर थिएन, स्योर थिएन,
के लाग्छ यो यसले गर्दाखेरि पनि यहाँको अहिलेको जीवन यतिको भएको जस्तो लाग्छ कि लाग्दैन?
स्योर स्योर स्योर। नत्र भने मेरो साथीहरू हुनुहुन्छ, कोही साथीहरू पनि हुनुहुन्छ, पढ्नु भएकै छ, तर मेरो चाहिँ त्यति फ्यामिली ब्याकग्राउन्ड त्यति धेरै पढाउन सक्ने खालको हुनुहुन्न थियो त्यतिखेर। त्यसपछि पक्कै पनि यही चर्चाले गर्दा चाहिँ मैले त्यति अवसर पाएँ। त्यो अवसरले गर्दा चाहिँ आजसम्म म यहाँ छु। नत्र भने अब म त्यही गाउँमा बसेको भए सायद मेरो पनि चाँडै बिहा हुन्थ्यो होला। म त्यहीँ बसेको भए अब 10 कक्षा पढेपछि ल छोरी ठुलो भयो अब अर्कालाई बिहा गरिदिनुपर्छ भन्थ्यो होला, बिहा गरिदिन्थ्यो होला। त्यसपछि मेरो क्यारियर हुँदैन थियो होला होइन। अहिले चाहिँ म यहाँसम्म अहिले जेले छु सायद त्यही उजेली पात्रले गर्दा छु, मलाई त्यस्तो फिल हुन्छ।
अब यो कुराहरू त भइहाल्यो होइन, जस्तो यो यतिका वर्ष कति, अहिले कति वर्ष हुनुभयो यहाँ?
हजुर। म 35 भएँ। हजुर,
यो 10 वर्षको हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो उजेलीको खेल्दा भन्नुभयो? 10 वर्ष हुनुहुन्थ्यो।
10 वर्ष।
त्यो र यो अहिले 35 वर्षको यो बिचमा चाहिँ कहिलेकाहीँ आफै आफ्नो त्यो डकुमेन्ट्री हेर्ने, म योबाट यो भइसकेँ भन्ने खालको फिल हुने अथवा त्यस्तो कहिले भयो कि भएन यो बिचमा?
यसो कहिलेकाहीँ हेर्छु, अहिले त हेर्दिनँ म। अहिले 1-2 वर्ष भयो मैले हेरेको थिइनँ। योभन्दा अलि अलि पहिला चाहिँ म फ्री थिएँ, हेर्थेँ। जे होस् मैले अहिले चाहिँ यत्रो धेरैजनाले कमेन्टहरू गर्दाखेरि चाहिँ ए स्टोरी राम्रो हुनुपर्दो रहेछ, राम्रो हुँदो रहेछ। मैले चाहिँ के लाग्थ्यो भने यो नयाँ जेनेरेसनहरूलाई पुरानो स्टोरी मन पर्दैन होला जस्तो फिल हुन्थ्यो। तर अहिले फेसबुकमा जति पनि प्रतिक्रियाहरू देखाएको छु, ओहो, अनि त्यसपछि मलाई फिल भयो कि स्टोरी राम्रो भए त हुने रहेछ, सबैलाई मन पर्दो रहेछ, नयाँ न पुरानो जेनेरेसन भनेर अहिले चाहिँ एकदम खुसी लाग्छ। अनि म चाहिँ बेला बेलामा पहिला हेर्थेँ, अहिले चाहिँ त्यति धेरै हेर्ने गरेको छैन। जे होस् मैले नि यति राम्रो एक्टिङ गरेछु भनेर चाहिँ अहिले फिल हुन्छ मलाई।
अहिले केही यस्तै राम्रो एकदम क्वालिटी खालको कन्टेन्ट आयो र अफर आयो भने यहाँले त्यो लेभलको म सक्छु जस्तो लाग्छ कि लाग्दैन अहिले?
सक्छु, स्योर, त्योभन्दा राम्रो गर्ने कोसिस गर्छु, सक्छु सक्छु,
अहिले अफर आयो भने यहाँ एक्सेप्ट पनि गर्नुहुन्छ त्यो लेभलको काम?
गर्छु गर्छु म। तर स्टोरी राम्रो हुनु पर्यो, त्यस्तै खालको स्टोरी हुनु पर्यो, राम्रो हुनु पर्यो। म त्योभन्दा पनि राम्रो गर्ने कोसिस गर्छु।
अब त्यो बेलाको केही अब रमाइलो, अलिकति रमाइलो कुराकानी गरौँ होइन, यो हामी पहिला फ्ल्यासब्याकबाट बाहिर निस्केर त्यो बेलाको कुनै रमाइलो एक्टिङ त्यो हुन्छ नि, डायलग्स अथवा केही यहाँ अहिले त्यो हाम्रो अगाडि क्यारिकेचर गर्दा हामीलाई फेरि त्यो पहिलाकै उजेली अलिकति हेर्न मन छ, कुन एउटा सिन जो एकदमै यहाँलाई अहिले याद होस् र अहिले गर्न सक्नुहुन्छ जस्तो फिल हो?
म त्यतिखेर चाहिँ एउटा धारामा पानी लिन गएको थिएँ होइन। अनि त्यो धारामा पानी लिन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो साथीहरू चाहिँ टन्नै हुनुहुन्थ्यो। अनि उनीहरू चाहिँ कुरा गर्दै थिए, मलाई जिस्काउँदै थिए, अब उजेली त आफ्नो घर जाने होला, उसले त अब बुढा पाउने होला, हामीलाई के सम्झिन्थे यस्तो भनेर चाहिँ उनीहरू मलाई जिस्काउँदै थियो। अनि त्यतिखेर चाहिँ डाँडलाई आफै गइ भइहाल्यो नि, हामी त जाँदैनौँ, हामी त ठुलो मान्छे हुन्छौँ, पढ्छौँ, तिमीहरू जाऊ तिमीहरू जाऊ भनेर भन्ने चाहिँ याद अझ छ मलाई।
यस्तै अब यो त साथीहरूलाई जिस्काएको मोमेन्ट भयो होइन, एकदमै कुनै इमोसनल मोमेन्ट जहाँ एकदम रुने खालको मोमेन्ट पनि थियो नि होइन यहाँहरूको, त्यो एकपल्ट फेरि त्यो पनि स्मरण गरिदिनुहोस् न।
हजुर, मलाई रुन चाहिँ आउँदैन, प्लिज।
ए हुन्छ, ठिकै छ। यस्तै अब अरू कुनै जस्तो विवाह हुनुभन्दा अगाडि त्यो बुवा आमासँग त यहाँको प्राय परिरहन्थ्यो होइन, मतलब आमा अथवा बुवासँग त्यो एउटा सानो चञ्चलै छोरी जस्तै हुनुहुन्थ्यो यहाँ त होइन, अनि आमा बुवाले भनेको कुरा अँ हुँदैन भन्ने प्रतिकार गर्ने गर्नुहुन्थ्यो, त्यस्तो कुनै त्यो सिन कुनै?
हजुर हजुर हजुर। आमाले मलाई जे स्कुल म चाहिँ स्कुल मलाई पहिल्यैदेखि पढ्न चाहिँ मन लाग्थ्यो, किनभने त्यो बेला नि आमाले चाहिँ मलाई स्कुल नजाऊ भन्ने होइन। अनि त्यसपछि गाउँको अरू सरहरूले चाहिँ उजेली राम्रो पढ्छिन्, उजेलीलाई स्कुल पठाउनुपर्छ भन्ने थियो। अनि त्यतिखेर मैले आमालाई चाहिँ के भनेको थिएँ भने, आमा प्लिज म पनि स्कुल जान चाहन्छु, म पनि पढ्छु, म ठुलो मान्छे बन्छु भनेर भनेको थिएँ मैले। त्यो चाहिँ अझै याद आउँछ मलाई।
अब त्यो अहिले यो जुन त्यो पछाडि त्यो भइसकेपछि अहिले जुन नर्सिङ, यो नर्स चाहिँ पार्टिकुलरली किन चुज गर्नुभयो यहाँले?
हजुर, यस्तो थोरै हुन त सबै पेसा सम्मानजनक नै छ होइन। मैले चाहिँ पहिल्यैदेखि नै जस नर्स किन मन पर्थ्यो भन्दाखेरि चाहिँ त्यो जुन नर्स मैले हस्पिटलमा देख्थेँ क्या, नर्सको ड्रेसअप, त्यसपछि नर्सले सबैलाई माया गर्ने, जुन जुन म सानो हुँदा हस्पिटल गएको थिएँ, एउटा कुनै हस्पिटल, वीर हस्पिटल गएको थिएँ होइन। त्यहाँ चाहिँ अनि नर्सले सेतो ड्रेस लाएर त्यसपछि बिरामीहरूको सेवा गरेको जुन देखेँ नि मैले, त्यतिखेर चाहिँ मलाई त्यतिखेरदेखि नर्स बन्छु भन्ने थियो होइन। त्यतिखेर किन बन्छु भन्ने थियो भने त्यो नर्सको राम्रो ड्रेस देखेर क्या। अनि अहिले पछि आएर चाहिँ के भयो भन्दाखेरि अब जब मैले एसएलसी दिएँ त्यसपछि चाहिँ अब सबै पेसाभन्दा चाहिँ अब मलाई नर्सिङ नै राम्रो लाग्यो। सबै सम्मानजनक, सबैले माया गर्ने, सबै जे होस् बिमारीको सेवा गर्न पाउने, सेवा सबैमा हुन्छ, तर सेवा गरे बापत पैसा पनि मिल्ने, त्यसपछि सहयोग पनि हुने होइन, दुवै थरी हुने खाल भएर चाहिँ मैले यही नर्सिङ पेसामा चाहिँ रोजेँ मैले। सेवा पनि भयो, सेवामूलक पनि भयो होइन।
हजुर हजुर हजुर, जस्तो 5 क्लासमा हुँदा आउनुभयो होइन, सहर आउनुभयो काठमाडौँ, एक्लै कोसँग आउनुभयो र त्यो फर्स्ट टाइम सहर टेक्दाको अब रसुवाको एउटा सानो गाउँमा होइन पाखा पखेरामा रमाउँदै हाँस्दै नाच्दै बाँचेको मान्छे एकैचोटि यो काठमाडौँ सहरमा आउँदाखेरिको त्यो एक्सपिरियन्स फर्स्ट डे कस्तो थियो?
हजुर हजुर। खुसी लाग्यो। यहाँ म काठमाडौँ आउँदाखेरि म मेरो दाइसँग आएको थिएँ। त्यसपछि काठमाडौँ आएँ, तर कहाँ अझै मलाई थाहा छैन म कहाँ झरेँ के झरेँ भन्ने कुरा थाहा थिएन। यहाँ चाहिँ यति धेरै गाउँ त यस्तो धेरै घरहरू हुँदैन थियो नि त। अनि यहाँ चाहिँ कति धेरै घरहरू, गाडीहरू होइन। अनि त्यसपछि म चाहिँ अनि दाइलाई सोधेँ कति धेरै घरहरू, यत्रो यो घरहरू लड्दैन यस्तो भनेर सोध्थेँ दाइलाई। अब दाइ त मभन्दा अलिकति ठुलो हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ। अनि लड्दैन, केही हुँदैन भनेर भन्नुभयो। त्यसपछि मान्छेहरू नि अब गाउँमा त यति धेरै मान्छेहरू हुँदैन नि त, थोरै मान्छेहरू हुन्छ। त्यसपछि गाडीहरू सबै चिज देख्दा चाहिँ खुसी लाग्यो। अब म यो सहरमा बस्छु, अब मेरो क्यारियर अगाडि बढाउँछु भनेर मैले सोच्न चाहिँ सोचेको थिएँ। हेर्दाखेरि चाहिँ मलाई अब यताउता डुल्दा रमाइलो लागेको थियो त्यतिखेर नै।
त्यो गाडीहरू देख्दाखेरि डर लाग्यो कि लागेन सुरुचोटि?
त्यस्तो डर त लाग्यो होइन। गाडी त मैले उता नि देखाएको थिएँ, हाम्रोमा नि गाडी हुन्थ्यो, यहाँ पहिलोचोटि देखेको होइन, उता नि हुन्थ्यो गाडी त, बाटो खुलिसकेको थियो।
ए त्यो बेला पुगिसकेको थियो। यहाँ अनि एक्लै यस्तो होस्टेलमा बस्नुभयो कि दाइसँगै रुममा कसरी बस्नुभयो?
हजुर। म यता आएर चाहिँ मैले त्यही दाइ हुनुहुन्थ्यो एकजना पत्रकार दाइ भने रामप्रसाद होमागाई, उहाँको घरमा बसेँ म 2-4 दिन त्यहाँ बसेँ। अनि त्यसपछि चाहिँ म उहाँले कुरा गरिदिनु भयो अर्को एउटा ठाउँमा। त्यसपछि त्यहाँबाट चाहिँ म एसओएसमा गएर उतै खाने उतै बस्ने। एसओएस एउटा संस्था हो, थाहा छ होला तपाईँहरूलाई, थाहा छ होला होइन, संस्था हो।
हजुर थाहा छ, हजुर
त्यहाँ चाहिँ अब धेरै जसो प्यारेन्ट्सहरू नभएकोलाई राख्छ, तर मलाई राखिदिनु भयो।
नभएको हजुर।
के कारणले राख्नुभयो भने उहाँहरूले एउटा म त्यहाँ पढ्नलाई मलाई सजिलो हुने भयो। मैले अनि त्यहाँ सबै अरू ठाउँमा पनि देखाउनु भयो, तर सबैभन्दा राम्रो चाहिँ मलाई त्यहाँ लाग्यो क्या, जस्तो राम्रो इन्भाइरोमेन्ट लाग्यो। त्यसपछि साथीसङ्गीहरू टन्न, स्कुलहरू राम्रो, घर नजिकै एउटा होमली इन्भाइरोमेन्ट त्यहाँ पाएँ। अनि म यहीँ बस्छु भनेर भन्ने होइन। त्यसपछि उहाँहरूले नाइ भन्न सक्नु भएन, ल ठिकै छ भनेर एक्सेप्ट गर्नुभयो। म चाहिँ त्यहीँ बसेर पढेँ। सबै कुरा भाइ बहिनीहरू, दिदीबहिनीहरू, आमाहरू सबै पाएँ मैले त्यहाँ। रमाइलो लाग्यो मलाई।
हजुर, जस्तो यो उजेली डकुमेन्ट्सले जुन मुद्दा उठाएको थियो बाल विवाहको, त्यो बेला त एकदमै धेरै बाल विवाह हुने, त्यो बाल विवाहको कारणले गर्दाखेरि यो महिलाको साथसाथै उसले जन्म दिने बच्चाको हेल्थमा पनि असर पार्ने थियो होइन।
हजुर। हजुर,
त्यो सँगसँगै जहिले पनि वुमेनहरू चाहिँ पछाडि नै रहिरहने, पढ्न नपाउने खालको त्यो एउटा सिनारियो त्यस्तो थियो।
पछाडि सिनारी
यो उजेली डकुमेन्ट्री गइसकेपछि अब यहाँले त्यस्तो कतै सुन्नुभयो अथवा थाहा पाउनुभयो कि यसले गर्दाखेरि धेरै परिवर्तन आएछ, यसले गर्दाखेरि निकै कम बालविवाह निकै कम हुन थालेछ भन्ने खालको त्यो चेन्जेस यहाँले थाहा पाउनु सुन्नुभयो कि भएन?
त्यति धेरै हामीलाई सबै कुरामा त्यति सजिलो चेन्ज ल्याउन त गाह्रो छ, किनभने त्यो त एउटा स्टोरी नै हो। मान्छेले हेरे तर महसुसै गरे चाँडै बिहा गर्नु हुँदो रहेछ, पढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मान्छेहरूले महसुस गरे होइन। तर अझै पनि कति ठाउँमा अझै पनि त्यस्तै छ, तर थोरै 10% जति चाहिँ मान्छेहरूमा चाहिँ अवेरनेस भयो। तर एक्ज्याक्टली डाटा चाहिँ मलाई पनि थाहा छैन, म किनभने पछि त्यसको पछि ऊ पनि भएन, मलाई त्यति थाहा चाहिँ छैन एक्ज्याक्टली यति भयो भनेर। तर मान्छेहरूमा चाहिँ हदसम्म चाहिँ नलेज भयो, किनभने चाँडै बिहा गऱ्यो भने बच्चा पाइने रहेछ, त्यसरी बच्चा पाउन नसकेर मान्छेहरू मर्दा रहेछन्, पढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ थोरै मात्रामा चाहिँ मान्छेहरूमा भयो, नलेज भयो त्यति चाहिँ।
यहाँले जस्तो यहाँमा ज्ञान आइसकेपछि बुझ्ने भइसकेपछि चाहिँ कहिले पनि अब यो बालविवाह चाइल्ड म्यारिज अगेन्स्टमा काम गरौँ जस्तो अहिले फिल हुन्छ कि हुँदैन यहाँलाई?
अहिले चाहिँ फिल हुन्छ मलाई, अहिले चाहिँ फिल हुन्छ। अब मेरो बाबु सानो छ, म अलिकति बाबु ठुलो भएपछि चाहिँ यस्तै क्षेत्रमा कुनै विभिन्न गाउँहरूमा आइएनजिओ एनजिओहरूले प्रोग्रामहरू लानु भएको छ, किनभने म नै उजेली पात्र भएर त्यहाँ गऱ्यो भने थोरै केही केही चाहिँ असर पर्छ जस्तो लाग्छ मलाई। म चाहिँ अब नियर फ्युचरमा चाहिँ प्रोजेक्टतिर नि थोरै थोरै कन्ट्रिब्युसन गरौँ कि जस्तो लागिरहेछ मलाई, काम सँगसँगै चाइल्ड म्यारिज।
यो चाइल्ड म्यारिजकै विषयमा त्यो पछाडि यहाँ रसुवा जानुभयो कि भएन कहिले आफ्नो गाउँ पहिलाको?
हजुर हजुर, होइन म जान्छु बेला बेलामा, बेला बेलामा त्यति धेरै त होइन, जे होस् 5-7 वर्षमा 2-4 वर्षमा जान्छु, कहिलेकाहीँ जान्छु, त्यति धेरै चाहिँ जान्न, फेरि जान्छु।
अब यहाँको पर्सनल लाइफको कुरा गर्दाखेरि जस्तो यहाँ आफैले चाइल्ड म्यारेजको अगेन्स्टमा एउटा डकुमेन्ट्री प्ले गर्नुभयो, यहाँ आफ्नै विवाह चाहिँ कहिले भयो, कसरी भयो त्यो?
मेरो विवाह सबै मान्छेहरूले सोध्नु होला, तपाईँले त्यति सानोमा बिहा गर्नुभएको अनि आफ्नो रियल लाइफमा चाहिँ बिहा कहिले गर्नुभयो भनेर सोध्नुभयो। तर मेरो बिहा चाहिँ धेरै ढिला भएको हो, धेरै ढिला पनि गर्नु हुँदो रहेछ भन्ने कुरा मैले अलिअलि बुझेँ अहिले चाहिँ। मेरो बिहा भएको 3 वर्ष भयो, भर्खर 3 वर्ष भयो, बाबु भर्खर 14 महिना छ।
भर्खर 3 वर्ष भयो।
जे होस् बिहा चाहिँ मेरो ढिला भयो, किनभने मैले फ्युचर बनाउन लागेँ, अब पढ्न थालेँ, त्यसपछि फेरि काम गर्न थालेँ, फेरि गर्न थालेँ, गर्दा गर्दै ढिला भयो अलिकति।
र अबको दिनमा चाहिँ हाम्रो वृन्दा अधिकारीको भावी योजनाहरू के कस्ता छन्, कसरी अगाडिको दिनहरू बिताउने सोच्नु भएको छ?
हजुर, अब मेरो थोरै बाबु ठुलो हुन्छ, त्यसपछि म आफ्नो पेसामा फेरि फर्किन्छु, हस्पिटलमा काम गर्छु। त्यसपछि बाँकी समय भनेको अब अहिले आएर मलाई महसुस भयो, सबै दर्शकहरूले सबैले भन्नुभएको छ तपाईँ किन फेरि मिडियामा आउनुहुन्न, अब थोरै राम्रो रोल पाएँ भने मिडियातिर पनि जान्छु। त्यसपछि कुनै प्रोजेक्टहरूमा यस्तो जुन बालविवाह सम्बन्धी कुनै नाटकहरू हुन्छ, गाउँतिर हुन्छ, त्यस्तोमा चाहिँ थोरै इन्भल्भ हुने कोसिस गर्छु। अब चाहिँ म थोरै समय दिन्छु, म आफ्नो समय दिन्छु।
आफ्नो समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद छ म्याम यहाँलाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो केही शब्द सबै समक्ष मैले राख्न पाएँ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हस्।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।